जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ?
ल यसलाई पास भयो।
सभापतिज्यू, एउटा मात्रै सभापतिज्यू, एउटा विषय मात्रै बुझ्न खोजेको मैले।
के भयो?
बुझ्न त पाइयो, बुझ्न त पाइनु पर्यो। यो मैले भन्न खोजेको यो सार्वजनिकमा मात्रै हो कि निजी विद्यालयमा पनि भनेर मात्रै।
यसलाई कुही काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला। अबदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गर, तिमीलाई सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत
सुन्ने आफ्ना मात्रै भन्ने भनेर यो समिति पनि हो र अरूका कुरा पनि सुन्ने, त्योमा अझै समन्वय गर्न पर्नेछ भने फेरि पनि परामर्श अथवा त्यो बस्ने।
को मान्छे सबै को मान्छे चाहिँ नि 12 क्लासमा गएर कहिले पनि एउटै ग्रेडमा फर एभर को मान्छेले सर्भ गर्छ भन्नुहोस् त? अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण लिउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ, प्रदेश र स्थानीय पालिकाले, स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो।
निजीमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ। त्यसमा हामी के गर्ने, त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ।
यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभामुखजी यो छलफललाई पनि ल्याउनु हुने सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू।
र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो
+2 पास गरेकालाई मान्य छ।
दफा 44 मा आउनु पर्दैन, त्यो विषय नआएपछि कहाँ हुन्छ भने
किन आएन?
अर्को कुरा होइन कि छुटेको कुरा त भन्नु पर्यो कि त्यो होइन, यो कारणले हुँदैन भन्न पर्यो कि हुन्छ भन्नु पर्यो।
सरकारको खर्च छैन भने सरकारले यत्रो अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छन् यी सबै कुरा कटौती गरोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्र महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन।
हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन।
हामी अरू शिक्षा बनाउँछौँ के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो, यो कुरा हामीले बुझ्नुपर्छ।
यो विषयमा एकैछिन है, ए मान्यज्यूहरू, एकछिन एकछिन मान्यज्यूहरू,
त्यति भन्नु।
यहाँ भनिसके।
अहिले विद्यमानका लागि भयो, अहिले भएकालाई एकपटकलाई जाँच दिन पाउने र बालविकास शिक्षकमा आउने त भयो तिनी, तर के भएन भने बालविकास शिक्षकमा आइसकेका मान्छेहरूको अपग्रेडको विषय कहाँ आयो त नि? आएन।
अब तपाईँलाई म एउटा बताउँ, यसमा प्रश्न आएको छ, कहाँ आयो भन्दा बाल विकास शिक्षा भन्नाले +2 पास गरेकालाई मान्य छ।
दफा 44 मा आउनु पर्दैन, त्यो विषय नआएपछि कहाँ हुन्छ भने
दफा
अब तिनलाई एउटा कुरा हामीले बाल विकास भन्यौँ, यसले के बतायो भन्दा यी शिक्षक +2 भनेको त्यहाँ प्रवेश गरिसकेपछि त्यो हो कि भन्ने लाग्यो है मलाई।
को मान्छे सबै को मान्छे चाहिँ नि 12 क्लासमा गएर कहिले पनि एउटै ग्रेडमा फर एभर को मान्छेले सर्भ गर्छ भन्नुहोस् त?
यो विषयमा एकैछिन है, ए मान्यज्यूहरू, एकछिन एकछिन मान्यज्यूहरू, यसमा कानुनको सहसचिवज्यूको के छ धारणा?
मान्यज्यू, सेवा शर्त वृद्धि विकासको कुरामा चाहिँ यो सम्बन्धी स्थानीय कानुनमा व्यवस्था गरेर जान सक्ने, उसको करियरको लागि पनि गरिदिन त व्यवस्था गर्न त सक्छ, किनभने त्यो अल्टिमेटली इसिडीका बाल विकासको कुरा चाहिँ स्थानीय तहको मानेपछि।
तिनको वृद्धि विकास र तिनलाई व्यवस्थापन गर्ने कुरा त गर्न सक्ने भयो नि त हजुर। त्यति मात्र।
सकिन्छ भन्नुहुन्छ भने वृत्ति विकास सम्बन्धी व्यवस्था गरिनेछ भनेर लेखौँ, त्यो लेख्यो भने कता न केही हुनसक्छ। उनीहरूको बढुवा
के गरेर कानुनले मिलाउन सक्छ मिलाओ।
सभापतिज्यू, मान्य सभापतिज्यू, हजुरले हुन त दुईजनाले मात्रै भन्नुभयो भन्न सबैले भने जस्तो लाग्छ मलाई, होइन? यिनलाई बाल शिक्षक भनौँ के सहजकर्ताको ठाउँमा?
बाल शिक्षक नै भनौँ कि भनौँ?
भनौँ।
शिक्षामा राखिसकेपछि त बाल शिक्षक नै भयो नि सभापतिज्यू।
अगाडि सम्झौता पनि छ है, सरकारसँग गरे सम्झौतामा पनि बाल शिक्षक भन्ने भनेर सही गरेछ, त्यो पनि हेर।
बाल शिक्षक नै भनौँ कि सुन्नु न, होइन सभापतिजी, बाल शिक्षक नै भनौँ, राख्नु भएन मेरो असहमति रहन्छ। मेरो असहमति रहन्छ।
सभापति उसमा यसमा हाम्रो फरक कुरा रहन्छ है,
फरक रहन्छ। बाल शिक्षक राख्नु भएन त कहाँ यस्तो हुन्छ, हेर्न पाइन्छ।
भोलि बिहान बस्नु है।
होइन
सुन्ने आफ्नो मात्रै भन्ने भनेर यो समिति पनि हो र अरूका कुरा पनि सुन्ने, त्योमा अझै समन्वय गर्न पर्नेछ भने फेरि पनि परामर्श अथवा त्यो बस्ने छलफल गर्ने भने हामीले बोल्न पाएन भने हामी बस्दैनौँ भन्न त भइएन नि। त्यसो कुरा नगरौँ। यो त समितिको अधिकार सबै हो, त्यसैले एथलेटिक समितिले जे जे हामीलाई दिएको छ त्यो काममा हामी अगाडि बढ्नुपर्छ है। नत्र यो तरिकाले हामी गयौँ भने हामीलाई 2 महिना लाग्छ यो पेश गर्न। ल,
र हाम्रो काफ्लेजी, सचिवजी डाक्टर दिपकजी भएको बेला ठुलो छलफल गरेर यो टुङ्गिएको विषय हो र उपसमितिले पनि यसलाई टुङ्ग्याएको विषय हो र अहिले फेरि यो छलफलमा आएको छ किन? सभापतिजी, यो बाल विकास क्षेत्र ECD जसलाई भनिन्छ, यो मानव जीवनको सबैभन्दा सुरुको स्टेप हो। यसले अहिले हाम्रो बच्चाहरू होस्टलमा बस्दा, बाबुआमाकोदेखि बाहिर हुँदा वा बच्चाहरू ब्रोइलरको कुखुरा जस्ता भए है, यिनीहरूसित रेसिस्ट पावर पनि भएन, बाबुआमाको कुरा पनि सुन्दैनन्। यिनलाई चाहिँ नि नयाँ तरिकाले लैजाउँ भनेर यो क्षेत्रको विकास भएको छ र यसले बच्चाको जिज्ञासा पनि मेटाउँछ र बच्चालाई आत्मविश्वास पनि बढाउँछ। यी दुईटा कुरालाई यसले मेजर रूपले काम गर्छ। तसर्थ हामीले यो क्षेत्रलाई हामीले ध्यान दिनुपर्छ। बाबुआमाको ठ्याक्क चरित्र यदि राम्रो शिक्षिकाहरूको हात, धेरैजसो शिक्षिकाहरू हुनुहुन्छ यसमा, त्यो क्यारेक्टर सिक्ने स्टेप पनि हो यसले। म आफूलाई सुरक्षित गर्ने, नैतिक शिक्षा ग्रहण गर्ने, कसरी पढ्ने, कसरी आफ्नो आफूले बाहिरबाट आएको व्यक्तिहरूलाई स्वागत गर्ने, कसरी बिदाई गर्ने, यी सबै कुरा यसमा पर्छन्। यसको सबैभन्दा ठुलो नमुना चीन हो, जसले 5 वर्ष मुनिका बच्चाहरूले 25वटा क्यारेक्टरहरू सिकाएको हुन्छ। त्यो ठाउँ हो यो यसलाई। त्यस कारणले हामीले बाल शिक्षालाई, बाल विकास कुरालाई हामीले धेरै कम बुझेका छौँ। तसर्थ योलाई हामीले विद्यालय शिक्षाभन्दा बाहिर राख्न हुँदैन। र पहिला हामीले निर्णय पनि गरेका छौँ, यसलाई केन्द्रीय सरकारले बढी व्यवहार सम्झिन्छ भने केन्द्र, प्रदेश र स्थानीय तह मिलेर यसलाई गरौँ, 2 वर्षको गरौँ भनेर निर्णय भएको यो अत्यन्तै व्यवहारिक र अत्यन्त आवश्यक कुरा हो। र यसलाई बाहिर राखेर हामी अरू शिक्षा बनाउँछौँ, के बनाउँछौँ भन्ने कुरा यो वाहियात कुरा हो, आवश्यक छैन। जो हामीले छलफल गर्दै आएका छौँ सबैभन्दा मेन स्टेप यही हो। यो कुरा हामीले बुझ्नुपर्छ। यसले बच्चाहरूको रेसिस्ट पावर बढ्छ, जहाँ बच्चाहरू मेरो देश, मेरो समाज, मेरो संस्कृति, मेरो गौरव भन्ने कुराको इन्जेक्सन पनि यही उमेरमा लगाउने हो, यही इन्जेक्सन लगाउँछ। त जुन इन्जेक्सन लगाउने कुरा हो त्यहीबाटै रोक्नुपर्छ, हुँदैन भन्ने कुरा हुन सक्दैन। यसमा म त पटक्कै सहमति छैन। सरकारको खर्च छैन भने सरकारले यत्र अनावश्यक सल्लाहकारहरू राखेको छ तलदेखि माथिसम्म सबैका, यसलाई कटौती गरोस् न, वा अनावश्यक खर्च भइरहेका छ यी सबै कुरा कटौती गरोस् न। आफूहरूलाई सुविधा पनि चाहिने, यत्र महँगा गाडीहरूमा कटौती गरोस् न। यिनलाई नबनाइकन मुलुकै बन्दैन, यिनलाई नबनाइकन समाज रूपान्तरण हुन सक्दैन, यिनलाई नबनाइकन हाम्रो पहिचानको सम्मान नै हुन सक्दैन भने यस्ता कुराहरू यो छलफल सभामुखजी यो छलफललाई पनि ल्याउनु हुन्न। सभापतिजी यो छलफलमा पनि ल्याउनु विषय होइन। कतिजनासित छलफल गर्ने, कतिजना मन्त्रीसित छलफल गर्ने, पहिला छलफल भएछ, टुङ्गियो छ, फेरि रघुजी जानुहुन्छ, फेरि अर्को छलफल, यस्ता कुरा हुन सक्दैन। यो राज्य हो, यो केटाकेटी खेल्न आएको मान्यहरू जहिलेसुकै यही कुरामा छलफल गर्ने हो। दुनियाँ कहाँ पुगिसके, दुनियाँले के के गरिसके, अहिले पनि हामी नचाहिने कुरा गरेर हुन्छ। हाम्रो उपसमितिले जे निर्णय गरेको छ एकदम सम्मानयोग्य छ, स्वागतयोग्य छ। यसलाई कुनै काहीँ नगरिकन पास गर्नुपर्छ र यसमा छलफल नगर्नु होला। अबदेखि सदनमा पनि हामी मान्दैनौँ यो कुरालाई। अरू खर्च कटौती गर, तिम्रा सल्लाहकार कटौती गर, तिम्रो संसद घटाइदेऊ, हामी सब कुरामा सहमत छौँ, तर यो कुरामा सहमत छैनौँ। यति कुरा हो। धन्यवाद।
त्यसलाई मन्त्रालयले स्वीकारोस् भनेर म फेरि भन्छु हैन। इसिडीलाई बाल विकासलाई विद्यालयको संरचनाभित्र ल्याउने हैन र निजी र सार्वजनिकमा दुवैमा भेदभाव नहुने गरी अगाडि बढाउने, त्यो एउटा स्वीकारोक्ति भयो भने सभापतिज्यू हाम्रो शिक्षामा पोइन्ट अफ डिपार्चर चाहिँ आउँछ। यो बाल विकासको बारेमा कुरा राख्दै गर्दाखेरि मैले स्मरणको लागि भने, हामीले उपसमितिले कम्प्रोमाइज चाहिँ बाल विकासमा हामीले गरेको पोइन्टहरू म भन्छु। बाल विकासमा कुरा गर्दै गर्दाखेरि मन्त्रालयलाई नै हाम्रो विद्याजी मन्त्रीज्यू हुनुहुन्थ्यो त्यति बेला अध्ययन गरेको प्रतिवेदनको आधारमा यो 1 वर्ष हुन्छ कि 2 वर्ष हुन्छ कि 3 वर्ष हुन्छ, रिसर्चले 2 वर्ष देखाउँछ, त्योभन्दा बेसी चाहिँ नि त्यो पैसा त्यसले उपलब्धि दिँदैन भनेर अध्ययनले देखाउँछ भनेर पहिला थियो। दोस्रो, हामीले छिमेकी मुलुक भारतमा पनि हेर्ने हो भने इसिडीलाई जुन तरिकाले हामीले हेरिरहेको छौँ त्यहाँ एक्चुअली पढाउने मान्छेहरूको ब्याचलर्स इन चाइल्ड साइकोलोजी चाहिन्छ, इसिडी त्यति महत्त्वपूर्ण छ। तर हामीले कम्प्रोमाइज के गर्यौँ, ल हामीसँग अहिले त्यो जनशक्ति छैन, 12 पास गरेकोलाई ट्रेन्ड गरेर गरौँ भनेर हामीले त्यो कम्प्रोमाइज गरेका हौँ। तर सभापतिज्यूलाई म के सम्झाउन चाहन्छु र उपसमितिको साथीहरू सबैले पनि सम्झिनु नै भएको होला, दफा 44मा हामीले बाल विकासमा काम गर्न आऊ भनेर मान्छेहरूलाई प्रोत्साहन गर्दै गर्दाखेरि उहाँहरूको वृत्ति विकास नदिने हो भने को मान्छेले आएर चाहिँ त्यहाँ कन्टिन्युसली 20 वर्ष 10 वर्ष काम गर्छ भन्ने हो हैन। त्यसकारण उहाँहरूको वृत्ति विकास, उहाँहरूको स्तरोन्नति, उहाँहरूको पाउने तलब सुविधामा के हुन्छ भनेर त्यहाँ चाहिँ नि मन्त्रालयले हरेक पटक वर्कआउट गरेर ल्याउँछु भनेर भन्यो, सभापतिज्यू मैले ध्यान आकर्षण गराएँ, हरेक पटक वर्कआउट गरेर ल्याउँछु भन्यो, त्यो दफा सबभन्दा उपसमितिमा अड्केको दफा दफा 44 हो। त्यो एउटा टेबलमा बाल विकास शिक्षकहरूलाई पनि टेक केयर गरौँ भनेर हामीले यति भन्यौँ, त्यो वर्कआउट कहिले पनि अहिलेसम्म नआएको अवस्था छ। अब आएर हामी झन् रिग्रेसिभ भएर बाल विकासलाई विद्यालय शिक्षाभित्रै नलग्ने कुरा गरिरहेछौँ भने हामीले शिक्षा विधेयकमा जति पनि पोइन्ट अफ डिपार्चर गर्छौँ त्यो सबै नै हामीले छोड्दै जाने हो भने त यो 28 सालको ऐनभन्दा फरक हुँदैन। बाल विकास भनेको कार्यक्रम होइन, यो संविधानमा पनि लेखिएको कुरा हो। र जहिले पनि हामीले पास्टमा जाने हो भने पहिला त राणाकालीनमा पढ्न पनि दिँदैन थियो। जब रिसर्चले नयाँ नलेज दिँदै जान्छ भने त्यसलाई त हामीले स्वीकार गरेर जानुपर्छ। त्यसकारण मैले के चाहिँ अनुरोध गरेँ भन्दाखेरि बाल विकासमा काम गर्ने शिक्षकहरूको वृत्ति विकास के हुन्छ त्यो मन्त्रालयले प्रपोज गर्नुपर्छ। एकैचोटि सोलो डोलो यो 31,000 32,000 भनेर आत्तिएर भएन, होइन। अर्को हामीले कक्षा 5 सम्म त मल्टिग्रेड मल्टिलर्निङ अहिले पनि गरिरहेछौँ। जबसम्म हाम्रो प्रपर मर्जरमा जाँदैन मल्टिग्रेड मल्टिलर्निङ गर्न मिल्छ, इसिडीमा पनि गर्न मिल्छ। भनेपछि एकैचोटि त्यो भयावह तस्बिर देखाएर सबैजनालाई सशङ्कित गर्ने काम पनि गर्नु भएन इसिडीमा पनि। र हामीले यो शिक्षा विधेयकमा लेखेरै जाने हो भने हाम्रा सांसदज्यूहरूले पनि यो पोलिटिकल एजेन्डा यहाँ मेडिकल कलेज त्यहाँ मेडिकल कलेज खोल्नुभन्दा त इसिडीमा फोकस गरिन्छ नि त, जबकि त्यो जग हो। हामीले 12 क्लाससम्म त अनिवार्य निशुल्क भनेर प्रमिस गरेका छौँ, त्यसमा फोकस जान्छ। त्यसैले यसमा निकाल्न सक्ने होइन, यो यसलाई प्रशासनिक रूपमा पैसा कहाँबाट निकाल्ने भन्ने एउटा ऋण यसमा काम गर्न सकिन्छ। अहिलेसम्म शिक्षामा ऋण लिन दिँदैन, तर ऋण लिउँ, यो इन्भेस्टमेन्ट हो भनेर एउटा हो। अर्को हामीले पटक पटक भनेको सङ्घ प्रदेश र स्थानीय पालिकाले स्थानीय तहले यति प्रतिशत चाहिँ म शिक्षामा इन्भेस्ट गर्छु भनेर लेखेरै जाउँ, त्यो गऱ्यो भने स्रोत सुनिश्चित हुन्छ, टेक केयर गर्न सकिन्छ भनेर हो। त्यसकारण हामीले यो 31,000 32,000 33,000 देखेर नआत्यौँ, यो फाउन्डेसन हो। इसिडीमा हामीले पोइन्ट अफ डिपार्चर गरेको हो, यसलाई रिभर्स गर्ने काम नगरौँ, यसलाई विद्यालय शिक्षा अन्तर्गत ल्याउँ। निजी लगानीका विद्यालयहरूले जुन त्यो 4 वर्ष गरेको छ त्यसलाई रिसर्चले ब्याकअप गर्दैन भनेर शिक्षा मन्त्रालयकै लामो अध्ययनले देखाउँछ, त्यसलाई पनि नियमन गरौँ र निजीमा 2 सरकारीमा 1 चाहिँ नगरौँ। यसलाई मल्टिग्रेड मल्टिलर्निङको अवधारणाबाट लग्न सकिन्छ, यसमा उपाय खोजौँ। गर्न सकिन्न भन्यो भने उपाय नै खोजिन्न के, प्रशासनिक रूपमा उपाय छ, उपाय खोजौँ। मैले यति भन्न चाहेँ। तर इसिडीलाई, इसिडी ककसका प्रमुख पनि यतै हुनुहुन्छ हाम्रो समितिमै, उहाँले पनि राख्नुहुन्छ होला। र जुन इसिडीलाई child care centres, day care सेन्टर्सहरूसँग confuse गरिरहेछ त्यो चाहिँ नगरौँ। Child care centres, day care centres पालिकाहरूले separately खोल्न सक्छ, तर इसिडीसँग चाहिँ यसलाई कन्फ्युज नगरौँ भनेर मैले अनुरोध पनि गरेँ। धन्यवाद।
परामर्शमा हामीले व्यापक छलफल गरेका छौँ। आफ्नो एजेन्डामा हामी अगाडि बढ्ने हो र सरकारलाई सुनाउने हो। सरकारले अबका विषयमा, यो अघिल्लो विषय त जाने त्यो परिस्थिति थियो, यी तलका विषयहरूमा व्यापक छलफल हामीले।
मैले खास गरी अब सभापतिज्यूले प्रस्तावित गर्नुभएको विषयमा आफ्नो केही धारणा राख्न चाहेँ। समस्या उल्झाउने भन्दा पनि समाधान गर्ने गरी नै जाउँ भन्ने कुरामै मेरो धारणा रहन्छ भन्ने कुरा पनि राखेँ। पहिलो कुरा त हामी सबैले एकदम बोध गरेको विषय हो कि इसिडी सर्वाङ्गीण विकासको महत्त्वपूर्ण पक्ष हो, प्रारम्भिक बाल विकास भन्ने कुरामा हामी सबै सहमत छौँ। र हामीले के भनेका थियौँ भन्दा त्यसको लागि कम्तीमा पनि 2 वर्ष यसलाई हामीले प्रारम्भिक बाल विकासलाई अगाडि बढाइयो भने एक क्लासमा पुग्नुभन्दा अगाडि नै विद्यार्थीहरूको सर्वाङ्गीण विकासको पक्षलाई यसले समेटेर अगाडि जान्छ भन्ने कुरामा समेत छलफल भएको विषय हो। यो विषय टुङ्गिसकेको अवस्थामा फेरि पछाडि उपसमितिले छलफल गर्दा यसमा केही चाहिँ विषयहरू अब यही अर्थसँग जोडिएर आइसके पछाडि हामी चाहिँ फेरि के गर्ने भन्ने विषयमा अलि अल्मलिएको जस्तो स्थिति रह्यो। तर पनि केही कुराहरू अहिले आएको छ। मलाई चाहिँ के लाग्छ भने अहिले पनि हामीले साँच्चीकै यो प्रारम्भिक बाल विकासबाटै सार्वजनिक शिक्षाको सबलीकरणको कुरा गरिरहँदा प्रारम्भिक बाल विकासको सुधार बिना यसलाई चाहिँ हामी सम्भव देख्दैनौँ भन्ने कुरामा हामी सहमत हुने हो भने सङ्घ, प्रदेश र स्थानीय तिनै तहको साझेदारीमा यसलाई सञ्चालन गर्ने गरी अगाडि जाँदा अहिले पनि सम्भावनाहरू छन् भन्ने कुरामा म अहिले पनि आफ्नो धारणा राख्न चाहन्छु। दोस्रो कुरा चाहिँ मलाई के लाग्छ भने त्यहाँ काम गर्ने इसिडीमा काम गर्ने अहिले हामी सहयोगी कार्यकर्ता मात्रै भनेर भन्छौँ, उहाँहरूको सेवा सुरक्षाको कुरा आज महत्त्वपूर्ण पक्ष बनेको छ। उहाँहरूलाई जसको आज पनि तपाईँ विद्यालय कर्मचारी र इसिडीमा काम गर्नेहरू उमेर पुगेर पनि केही हुन्छ कि भनेर पर्खेर बसेको अवस्था छ, उहाँहरूको केही आशा छ, त्यसलाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामीले यो विधेयक बन्दाखेरि केही न केही कुराको सुनिश्चितता गरेनौँ भने यसले चाहिँ एउटा निराशामा परिणत गर्छ। त्यसले गर्दा यसको बारेमा हामी एउटा निराकरणमा पुग्नै पर्छ। हामीले 12 पछि नै कक्षा 12 पास गरेका जति पनि इसिडीमा कार्यरत शिक्षक, अहिले चाहिँ अब हामी सहयोगी कार्यकर्ता भन्छौँ, उहाँहरूलाई शिक्षक बनाउने गरी अथवा इसिडीमा काम गर्नेहरूलाई साँच्चीकै शिक्षकको रूपमा स्वीकार गर्ने गरी जाने हो भने यसलाई विद्यालय संरचनामा ल्याउनै पर्छ। विद्यालय संरचनामा ल्याएर उहाँहरूले पाउनुपर्ने सुविधा सेवाका बारेमा स्पष्ट रूपमा हामी नबोल्ने हो भने उहाँहरूमाथि अन्याय हुन्छ भन्ने कुरा हामीले बोध गर्नुपर्छ। यसलाई बोध गर्न आवश्यक छ, किनकि हिजो पनि सरकारले यसलाई स्वीकार गरौँ भनेर स्थानीय तहमा अनुदान आज पनि सङ्घ सरकारले पठाइरहेछ, अनुदानमा यो चलिरहेछ भनेपछि हामी यसमा त क्रियाशील भएर काम त गरिरहेछौँ नि। अब यसलाई कुन ढङ्गले हामीले स्वीकार गरेर जाने भन्ने कुरामा चाहिँ अहिले हामीले एउटा निष्कर्ष निकाल्नुपर्ने हुँदा म के अनुरोध गर्न चाहन्छु भने विद्यालय संरचनामा ल्याउँ र विद्यालय संरचनामा ल्याउँदा सर्वाङ्गीण विकासको एउटा पक्षको रूपमा यसलाई अगाडि बढाउँ। त्यसको लागि ट्रेन र एक ढङ्गले क्रियाशील व्यक्तित्वहरू त्यहाँ हुनु भएन भने यसलाई हामीले त्यसरी अगाडि बढाउन सक्दैनौँ। त्यसतर्फ हामीले ध्यान दियौँ। र यसमा म के एउटा जिज्ञासा राख्न चाहन्छु भने निजीको हकमा के गर्ने? निजीमा आज पनि नर्सरी, एलकेजी, युकेजी भनेर एकभन्दा अगाडि 3 वर्ष पढाइन्छ, प्ले ग्रुपदेखि अझ 4 वर्ष छ, त्यसमा हामी के गर्ने? त्यसको बारेमा पनि हामीले बोल्नुपर्छ। त्यो नबोल्ने हो भने फेरि बच्चा जन्मिएदेखि नै विभेद सुरु हुन्छ। यो कुरातर्फ पनि म ध्यानाकर्षण गर्न चाहन्छु। मैले यति कुरा राखेँ, धन्यवाद।